दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ र यहाँ आज भव्य श्रमदानको आह्वान गरिएको छ र आज श्रमदाताहरूको पनि व्यापक रूपमा उपस्थिति रहेको छ। र आज विशेष गरी काम भन्नुहुन्छ भने अहिले जुन यो ढुङ्गा छ, यो ढुङ्गा टिप्ने र यसको यो ग्याबिङ बनाउने काम रहेको छ र धेरै श्रमदाताहरूको उल्लेखनीय उपस्थिति रहेको छ। अहिले काम निरन्तर अगाडि बढिसकेको छ। अब भने काम के के हुनेवाला छ भन्दाखेरि अहिले जुन यो खोला छ, यो खोला तलको खोला यो शर्दु खोला हो। यो शर्दु खोलाबाट यसको मापदण्ड अनुसार ढुङ्गाहरू निकालिनेछ, टिप्नेछ र यही श्रमदाताहरूको लाइनबद्ध तरिकाले उहाँ बसिसक्नु भएको छ र श्रमदाताहरूको हातैबाट लाइनमा उहाँहरू एक आपसमा आलो पालो गर्दै यहाँनिर यो ढुङ्गा ल्याइनेछ र त्यसै गरी यहाँनिर यसको जुन वाल छ, यो वाललाई उठाइनेछ, पर्खाल लगाइनेछ। आज विशेष गरी यो खोलाको कटानलाई रोक्नका लागि भनेर विशेष गरी यो पर्खाल लगाइनेछ। भने काम अन्य सके खण्डमा अलिकति म अगाडि जान चाहन्छु। ल, अहिले यो जाली बुन्ने क्रम तीव्र गतिमा अगाडि बढिसकेको छ। जाली बुन्दैछ। यो चाहिँ स्टोर औजारहरू राख्ने ठाउँ, स्टोर रुम। र यो काम आज उतापट्टिको जुन यो प्रोटेक्सन वाल अथवा पर्खाललाई सकिए खण्डमा यता जुन यो छ, यो यहाँ पनि एउटा पर्खाल लगाइनेछ। यो पर्खालको काम हुनेछ उताको काम सकिएको खण्डमा। र यहाँ चाहिँ धेरै ढुङ्गाहरू थुपारिएको छ, यसैको लागि हो यो। यहाँ पनि एउटा यतापट्टि यो खाजा घरहरू छ। यो खाजा घरहरूदेखि छेउमा यो वाल यहाँनिर लगाउनेछ, पर्खाल उठाइनेछ। त्यसैको लागि अहिले यो तयारी अवस्थामा ढुङ्गाहरू पनि यहाँ निकालेर राखिएको छ। यहाँ श्रमदाताहरूले आफ्नो आफ्नो क्षेत्रअनुसार आफ्नो आफ्नो क्षमता अनुसारको काम सुरु भइसकेको छ। यहाँनिर जाली, तार जाली छ। यो तार जाली बुन्ने क्रम अगाडि बढिसकेको छ र बुनिसकेको तार जालीलाई सिफ्ट गरिँदैछ। अहिले यहाँ ट्र्याक्टरले ढुङ्गा ल्याइसकेको छ। हेलो दर्शकवृन्द, यो अहिले धरान वार्ड नम्बर 20 मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य हो। आज यहाँ व्यापक रूपमा श्रमदान भइरहेको छ। आज विशेष गरी श्रमदान काम के छ भन्दाखेरि अहिले जुन यो शर्दु खोला छ, यो शर्दु खोलाको यो ठ्याक्कै खोला छेउमै नै निर्माणाधीन रहेको पार्क छ। त्यसैले अहिले यो पार्कको लाई बर्खायाममा यो खोलाले चाहिँ कटान गर्ने अवस्था रहेको छ। अहिले जुन यो छ, यो कटान गर्ने अवस्था रहेकोले आज यहीँको यो सुरक्षाको लागि पर्खाल निर्माण गर्ने काम चाहिँ भइरहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु। अहिले यहाँ यो खोलैभरि श्रमदाताहरू हामी देख्न सक्छौँ। एकदमै यहाँ थुप्रो व्यापक रूपमा उपस्थिति रहेको छ। अहिले जुन यो पहिला नै यो निर्माण गरिसकेको यहाँ वाल छ, यो पर्खालदेखि अझ फेरि थप यहाँनिर ग्याबिङहरू लगाउने, त्यसको लागि यसको फाउन्डेसनहरू बनाउने काम चाहिँ भइरहेको छ। यो फाउन्डेसनहरू बनाइसकेपछि फेरि यहाँ जालीमा ढुङ्गा भर्ने काम हुन्छ भने यो विशेष गरी पार्कको सुरक्षा पर्खालको लागि यहाँ श्रमदान आज आह्वान गरिएको थियो र धेरै ठाउँबाट विभिन्न उमेर समूहका श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति हामी देख्न सक्छौँ। अत्याधिक मात्रामा छ, काम अगाडि बढिसकेको छ। म आज दिनभरि नै यहाँहरूको कामको बारे जानकारी गराउनेछु र कामलाई निरन्तरता दिनका लागि। अहिले यो श्रमदाताहरू केही अलमलमा परे जस्तो हामी देख्न सक्छौँ, किनकि यहाँ अहिले जुन यो फाउन्डेसन बनाउनु पर्ने जरुरी हुन्छ सुरुमा, त्यसको लागि आवश्यक मापदण्डहरू बनाउनु पर्ने हुन्छ र त्यही मापदण्ड अनुसार बनाउनका लागि केही प्राविधिकहरूले पनि यसको नाप जाँच गर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले केही समय ढिलो ढिलो भए जस्तो हामी देख्न सक्छौँ। र अहिले जुन यो धमाधम यसको जुन फाउन्डेसन बनाउने काम भइरहेको छ, यसको धरातलीय स्वरूप भने केही समूहले यो पछाडिपट्टिको झाडीले फाँड्ने काम भइरहेको छ, सफा गर्ने काम अगाडि बढिसकेको छ, भइरहेको छ निरन्तर। र अहिले यो ऐतिहासिक रूपमा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको सुरक्षाका लागि सुरक्षा पर्खाल जो चाहिँ यो शर्दु खोला छ, शर्दु खोलाकै किनारामा अवस्थित रहेको छ। त्यस कारणले पनि यसको सुरक्षाको लागि पर्खालको जरुरी परेको थियो र त्यसैको जरुरीलाई मध्यनजर गर्दै आज भने पर्खाल निर्माण कार्यालय अगाडि बढिसकेको छ। आज श्रमदान मार्फतै यो बनाउने कामहरू सुरु भइसकेको छ। अत्यधिक श्रमदाताहरूको यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। आज श्रमदानशीलबाटै यो सदस्यता कार्ड पनि वितरण भइरहेको छ। काजीमान गुरुङ। अहिले यो जालीको लागि यसको फाउन्डेसनहरू बनाइसकिएको छ र अब यहाँ ढुङ्गा भर्नका लागि एकदमै तयारी अवस्थामा रहेको छ र यहाँनिर ढुङ्गालाई लाइनबद्ध तरिकाले यहाँनिर स्थानान्तरण गरिँदैछ।
कुरा के बुझ्नु पर्यो, उहाँ पनि बुढो हुन्छ भनेर बुझ्नु है, हामी पनि वृद्ध हुन्छौँ, यो ठाउँ हामीलाई चाहिन्छ, आवश्यक छ भन्ने कुराको चाहिँ बुझाइ हुनुपर्छ भन्ने मलाई लाग्छ।
हस् दिदी,
100%।
त्यही हो, धन्यवाद दिदीलाई। ल अब हाम्रो यता
अहिले यो धरानको शर्दु खोला छेउमा छौँ र यहाँबाट श्रमदान भइरहेको छ अहिले, जहाँ कि यो खोलाको कटानलाई रोक्नका लागि यहाँनिर आवश्यक मात्रामा केही ग्याबिङहरू बनाउनु पर्ने अवस्था छ। त्यस कारणले पनि यहाँनिर यसको तत्काल अहिले रोकथामको लागि खोलाको दोहन कटानलाई रोकथाम गर्नका लागि भनेर यहाँनिर अहिले यसको सुरक्षा पर्खाल लगाइँदैछ धमाधम यसको। ल अहिले यो जालीलाई भर्ने काम भइरहेको छ एकदमै तीव्र गतिमा। लगभग एउटा जाली लगभग सकिन आँटेको हामी देख्न सक्छौँ। त्यो विभिन्न ठाउँबाट विभिन्न उमेर समूहका श्रमदाताहरूको हामी व्यापक रूपमा उपस्थिति हामी देख्न सक्छौँ। यो अहिले जुन अघिल्लो मैले केही समय अगाडि सम्प्रेषण गरेको यो दृश्यमा यो पुरा घारी थियो, यही घारीलाई अहिले पूर्ण रूपमा सफा गर्दै यो अहिले ग्याबिङ जालीलाई यो खोलाको कटानलाई रोक्नका लागि अहिले यसको कामहरू भइरहेको छ, यो क्षति हुन नदिनका लागि। यहाँ विभिन्न समूहमा विभाजित भएर कामहरू भइरहेको छ निरन्तर हामी देख्न सक्छौँ। यतापट्टि अहिले जुन यो अगाडिपट्टि छ, अगाडिपट्टिको टिमले समूहले यो झाडीलाई फाँड्ने काम भइरहेको छ, यो सफा गर्ने काम भइरहेको छ भने अर्को समूहले यहाँनिर यसको लेबलिङ गर्नका लागि, सतहलाई मिलाउनका लागि कामहरू भइरहेको छ भने अर्को समूहले यो जाली लाई लेबलिङ गरिसकेपछिको जुन जालीमा ढुङ्गा भर्ने काम भइरहेको छ भने यहाँ आफू आफूमा यसरी समूह समूहमा विभाजित भएर कामहरू निरन्तर रूपमा भइरहेको छ हामी देख्न सक्छौँ। यहाँनिर अत्यधिक आज श्रमदाताहरूको व्यापक रूपमा उपस्थिति पनि हामी देख्न सक्छौँ। यो सदा झैँ जब धरानका मेयर हर्क साम्पाङ जो चाहिँ स्वतन्त्रबाट चुनाव जितेसँगैको हालसम्मको यो हामी यात्रा, हालसम्मको यो काम हामी भन्न सक्छौँ। र माथि पुल छ, पुलदेखि नजिकै छ जहाँ कि यो खोला छ, यो खोला शर्दु खोला हो। यो शर्दु खोलाकै छेउमा बनेको पार्क छ। त्यस कारणले पनि यो धेरै खोलाले कटान गर्ने सम्भावना रहेको छ। त्यस कारणले अहिले यसैको रोकथामका लागि निर्माण भइरहेको छ आज यो ग्याबिङ प्रोटेक्सन वालको लागि। योभन्दा अगाडि मैले जो चाहिँ ज्येष्ठ नागरिक पार्कमा साइट म्यानेजरसँग कुराकानी गरेको थिएँ, जसमा चाहिँ खोलाको दोहनबारे अथवा खोलाको यो कटान छ, यो कटानबारे चाहिँ के छ योजना, किनकि पार्क त यति धेरै सुन्दर बन्दैछ र धेरै श्रमदाताहरूको श्रमदान, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक निर्माणमा बन्नु त बन्दैछ, एकदमै सुन्दर बन्दैछ, तर यसको खोलाको छेउमा नजिकै रहेको छ। त्यस कारणले यसको खोलाको कटानलाई रोकथाम गर्नका लागि केही योजना छ भनेर भन्दाखेरि उहाँले स्थानीय सरकारलाई हामीले यसको चाहिँ योजना छ, हामीसँग त्यसो योजना छैन, हामीले निर्माण मात्र गर्ने भन्ने छ भन्ने कुरा गरेको थिएँ। लगभग लगभग मैले एक हप्ता हुन आँट्यो होला यो मैले समाचारलाई सम्प्रेषण गरेको थिएँ, त्यही अन्तर्वार्ताले सम्प्रेषण गरेको थिएँ। त्यसै अनुसार आज यहाँनिर श्रमदानको आह्वान गरिएको छ। आज भने ढुक्कसँगले यो खोलालाई नियन्त्रण गर्नका लागि, यसको रोकथाम गर्नका लागि, कटानले रोकथाम गर्नका लागि आज भने व्यापक रूपमा श्रमदान भइरहेको छ, काम भइरहेको छ। आजदेखि सुरुवात भइसकेको छ। जबसम्म यो पूर्ण रूपमा सुरक्षित गर्नका लागि काम सकिन तबसम्म यसको निरन्तरता हुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ।
ल अहिले यो ढुङ्गालाई चाहिँ पल्टाउँदै हुनुहुन्छ स्थानान्तरण गर्नका लागि। ल यो हरेक उमेर समूहका श्रमदाताहरू व्यापक रूपमा उपस्थित हामी देख्न सक्छौँ। यो अत्यन्तै घारी थियो, यो घारीले एकैछिनमा सफा भइसकेको छ। यो एक समूह छ। यसरी समूह समूह विभाजित भएर कामहरू चाहिँ निरन्तर अगाडि बढिरहेको छ। यो एक समूहले यता घारीले फाल्ने काम भइरहेको छ भने अर्को समूहले यताबाट ढुङ्गा पास गर्ने काम भइरहेको छ। त्यस सँगसँगै यहाँनिर एक समूहले अर्को ग्याबिङमा ढुङ्गा भर्ने काम चाहिँ भइरहेको म जानकारी गराउन चाहन्छु, किनकि अहिले यो अत्यन्तै जरुरी रहेको छ। किन जरुरी रहेको छ भने अहिले यो निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कलाई यो खोलाको कटानले पछि क्षति पुग्ने सम्भावना रहेको छ। त्यसकारणले त्यसैको रोकथामको लागि आज व्यापक रूपमा श्रमदानको आह्वान गरिएको थियो र सोही श्रमदानको आह्वान सँगसँगै आज तीव्र गतिमा काम अगाडि बढिसकेको छ, किनकि आवश्यक पर्ने औजार लगायतका आवश्यक पर्ने सामग्रीहरूको पूर्ण रूपमा जोहो भइसकेपछि अहिले काम अगाडि बढिसकेको छ। यहाँ श्रमदाताहरूको व्यापक रूपमा उपस्थितिमा कामहरू अगाडि बढिरहेको छ। अहिले हामी धरान वार्ड नम्बर 20 र वार्ड नम्बर 13 को सिमानामा अवस्थित श्रम संस्कृति पार्कको छेउमा छौँ, जहाँ कि माथि यो हामी पक्की पुल देख्न सक्छौँ। यही पक्की पुल हुँदै श्रम संस्कृति पार्कको मुख्य प्रवेश नाका नै यही हो भने यसैको छेउमा अहिले निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अहिले यो खोलाको कटानबाट बचाउनका लागि अहिले श्रमदानको आह्वान गरिएको थियो र भने व्यापक रूपमा श्रमदाताहरूको उपस्थितिमा हामी देख्न सक्छौँ। विभिन्न उमेर र समूहका युवाहरूको श्रमदाताहरूको हामी उपस्थिति देख्न सक्छौँ। साना साना भाइ बहिनीहरूलाई पनि श्रम के हो, श्रमदानको महत्त्व के हो भन्ने बुझ्नका लागि उहाँहरू श्रमलाई अवलोकन सँगसँगै अनुभव पनि लिँदै हुनुहुन्छ। उहाँहरू टी सर्ट लाएर। ल यो अगाडिपट्टि हेर्दा हेर्दै एउटा जाली भरिसकिएको छ लगभग लगभग। अब भने फेरि यहाँनिर अहिले जुन यसको फाउन्डेसनहरू बन्दैछ, यसको धरातलीय स्वरूपलाई केही मिलाउनु पर्ने अवस्था हुन्छ। त्यस कारणले यसको काम निरन्तरता सँगसँगै समूह समूहले यसको नेतृत्व लिइरहनु भएको छ। त्यसो भने पक्कै पनि यसरी नै देश निर्माणमा एक आपसमा हातेमालो, जनताको विकास जनताकै लागि र जनताको सेवा सुविधा भोग गर्ने पनि जनताकै लागि हो भन्ने मान्यताले अगाडि बढाउँदै अहिले के जाति, के पार्टी, के धर्म, के भाषा सबैजना नेपाली मिलेर देश निर्माणमा लागि परेको खण्डमा देश विकास हुनको लागि कति पनि समय लाग्दैन भन्ने ज्वलन्त उदाहरण हो। यो वर्षौँदेखि नै यो गर्दै आएको हो, आज मात्र होइन। जब धरानबाट स्वतन्त्र रूपमा हर्क साम्पाङको उदय पश्चात यो काम निरन्तर रूपमा चलिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित यो भिडियोबाट भने म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो च्यानललाई मा भएका अपलोड भएका भिडियोहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला र राम्रो लाग्छ भने सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।